रविको निवेदनमाथिको सुनवाई छविका कारण स्थगित। राष्ट्रपति समक्ष राष्ट्रिय समावेशी आयोगको वार्षिक प्रतिवेदन पेश। खगेन्द्र सुनारलाई 50,000 धरोटीमा छोड्न काभ्रे अदालतको आदेश। प्रधानमन्त्री सचिवालयको खण्डन, गृहमन्त्री हटाउन बालेनले दबाब दिएको समाचार भ्रमपूर्ण। लिपुलेक र लिम्पियाधुरा नेपाली भूमि हो, त्यहाँबाट भारतले सेना हटाउनुपर्छ, कांग्रेस पूर्व सांसद शाह। त्रिपक्षीय बैठकमा मिराजको 7 बुँदे शर्त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था लागू गर्नुपर्ने। माओवादीमा जाँदा केहीले टिकट पाउलान्, अरूको सत्यनाश हुन्छ, घनश्याम भूषाल। कांग्रेस केन्द्रीय समिति बैठक ढिलो गरी सुरु, महाधिवेशनको किचलो कायमै। बीपी राजमार्गमा आज र भोलि राति गाडी चलाउन रोक। अप्ठ्यारोमा माधव नेपाल एकताप्रति कार्यकर्ताको असन्तुष्टि। दैलेखका लेखा अधिकृतले घुस लिएको आरोपमा मुद्दा। बेमौसमी वर्षाले धानबालीमा क्षति। वीरगञ्ज नाकाबाट 3 महिनामा 38 अर्बको पेट्रोलियम पदार्थ आयात। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले कार्यवाहक सभापतिलाई दिए 4 विकल्प सहितको प्रस्ताव। जेनजी प्रदर्शनमा घुसपैठ भएर न्यायालयमाथि प्रहार भयो महासचिव पोखरेल। नेकपा एमालेका नेता महेश बस्नेतले पार्टीभित्र नेतृत्व चयन र भावी दिशाबारे चर्किएको बहसप्रति सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिए। नयाँ दल दर्ता गर्न निर्वाचन आयोगमा रेशम एउटै पोसाकमा नेताहरू। प्रहरीले काठमाडौँको तारकेश्वर नगरपालिका 5 गोलढुङ्गा फुलबारी गेट नजिक धारिलो हतियार देखाई लुटपाट गरेको आरोपमा दुईजनालाई पक्राउ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 34.2 अङ्कले बढ्यो। यसअघि लगातार 3 दिन कारोबार बढेको नेप्से बुधबार भने सामान्य करेक्सन। कप्तान रोहित पौडेलको संघर्षपूर्ण शतकको मद्दतले नेपालले युएई सामु 234 रनको लक्ष्य। युएईमा जारी आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको अन्तर्राष्ट्रिय एक दिवसीय खेलमा नेपालले निर्धारित 50 ओभरमा अल आउट हुँदै 233 रन जोड्यो। चीनको अन्तरिक्ष एजेन्सीले भोलि अक्टोबर 31 मा प्रक्षेपण हुने अन्तरिक्ष मिसनमा अन्तरिक्ष यात्रीहरूसँगै 4वटा मुसा पनि पठाउने घोषणा। ती मुसाहरूमा 2 पोथी र 2 भाले हुने। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार अमेरिकी सेनालाई परमाणु हतियारको परीक्षण फेरि सुरु गर्न आदेश। चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता सुरु हुनुभन्दा केही मिनट अघि उनले सामाजिक सञ्जालमा गरे घोषणा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। तुलसीपुर उच्च अदालत बुटोल इजलासले कार्यालयमा बिहिबार आज हुने भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको निवेदनको सुनवाई स्थगित भएको छ। लामिछाने बिगो बमोजिमको रकम बुझाएर धरोटीमा थुनामुक्त माग गरिएको निवेदन उपरको आजको सुनवाई स्थगित भएको उच्च अदालत बुटोलका इजलास कार्यालयले जनाएको छ। उक्त मुद्दाको सुनवाई न्यायाधीश ओमप्रसाद अर्याल र तेजनारायण पौडेलको इजलासमा परेको थियो, तर पूर्व डीआईजी छविलाल जोशीका कानून व्यवसायीले सुनवाई स्थगितको माग गरेपछि आजको सुनवाई स्थगित भएको हो। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा सभापति लामिछानेसँगै पूर्व डीआईजी जोशी पनि अभियुक्त छन्। दुवैजना अहिले प्रवेशका लागि थुनामा छन्। दुवैजनाले बिगो रकम बराबरको धरौटीमा थुनामुक्त सहित मुद्दाको प्रवेशको माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। यही कारणले दुवैजनाको निवेदन अदालतले सँगै राखेर सुनवाई गरिरहेको छ। सुप्रिम सहकारी ठगी मुद्दा प्रकरणमा लामिछाने सहितका प्रतिवादीलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएको छ। लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भाग बराबर 2,74,84,000 रुपियाँको बैंक जमानत सहितको निवेदन पेश गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित एक कार्यक्रममा आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशीले सो प्रतिवेदन पेश गरेका हुन्। नेपालको संविधानको धारा 294 को उपधारा 1 बमोजिम आयोगले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेको हो, राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। जिल्ला अदालत काभ्रे पलाञ्चोकले खगेन्द्र सुनारलाई धरौटीमा छोड्ने आदेश दिएको छ। न्यायाधीश नगेन्द्र कुमार कलाखेतीको इजलासले सुनारलाई 50,000 धरौटीमा छोड्ने आदेश दिएको जिल्ला अदालत काभ्रे पलाञ्चोकका श्रेष्ठदार इन्दिरा कार्कीले जानकारी दिइन्। अदालतको अपहेलना र अधिवक्तालाई अपशब्द बोलेको आरोपमा विद्युतीय कारोबारको आरोप लागेर पक्राउ पुर्जी जारी भएका सुनार बिहिबार बिहान काभ्रे पलाञ्चोक जिल्ला अदालतमा उपस्थित भएका थिए।
सुनारको न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासमा बयान र थुनछेकको बहस भएको थियो। सुनारको तर्फबाट वरिष्ठ अधिवक्ता यदुनाथ खनाल, अधिवक्ताहरू महेन्द्र तामाङ, चक्रमान विश्वकर्मा, वाल्मीकि आउजी, नारायण बुढापृथी, गणेश बराइली, रामबहादुर मिजारले बहस गरेका थिए। सरकारवादी मुद्दा भएकोले अधिवक्ता मनिष गौतमको तर्फबाट सरकारी वकिल कार्यालयका सहायक न्यायाधिवक्ता निष्ठा कर्मचारीले बहस गरेको अदालतले जनाएको छ। सुनारले अधिवक्ता मनिष गौतम विरुद्ध अपशब्द प्रयोग गर्दै फेसबुक स्ट्याटस लेखेको, सामाजिक सञ्जालमा लाइभ बसेर गाली गलौज गरेको आरोपमा गौतमले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। गौतमको स्थायी ठेगाना काभ्रेपलाञ्चोक भएकोले ब्युरोले उक्त मुद्दालाई जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोक पठाएको थियो। अनुसन्धानका क्रममा सुनार फरार रहेकोले प्रहरीले फरार राखेर गत साउन 2 गते अदालतमा मुद्दा पेश गरेको थियो। उनको मुद्दा जिल्ला अदालतमा सरकारवादी फौजदारीको रूपमा दर्ता भएको थियो। त्यसको 3 दिन पछाडि साउन 5 गते सुनारलाई पक्राउको लागि जिल्ला अदालतले सुनारको स्थायी ठेगाना भएको प्रहरी कार्यालय दैलेखमा पक्राउ गर्न पुर्जी जारी गरेको थियो। अदालतका श्रेष्ठदार कार्कीका अनुसार गत साउन 5 गते र 7 दिन र 35 दिन म्याद राखेर पक्राउ पुर्जी जारी गरिएको थियो। पछिल्लो पटक मन्त्री परिषद विस्तार हुँदा सुनारको नाम समेत सिफारिस भएको थियो। उनीमाथि यही मुद्दाका विषय बाहिरिएपछि अन्तिम समयमा नाम सूचीबाट हटाइएको थियो। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले दबाब नदिएको बताएको छ। विगत केही दिनदेखि काठमाडौँका प्रमुख बालेनले गृहमन्त्री अर्याललाई हटाउन प्रधानमन्त्रीलाई दबाब दिएको भन्ने समाचार सार्वजनिक भएपछि प्रधानमन्त्रीको सचिवालयले उक्त खण्डन गरेको हो। कसैको दबाब वा प्रभावमा यस्तो निर्णय नहुने सचिवालयले जनाएको छ। विगत केही दिनदेखि माननीय गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले दबाब दिइरहेको भन्ने विभिन्न सञ्चार माध्यममा आएका भ्रमपूर्ण विवरणहरूप्रति सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा लेखिएको छ, कसैलाई कुनै मन्त्री बनाउने या हटाउने विषय विशुद्ध सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रको विषय हो। कसैको दबाव वा प्रभावमा यस्तो निर्णय हुन पनि सक्दैन। गृहमन्त्री अर्यालले आगामी निर्वाचन सम्पन्न गर्नका लागि वातावरण निर्माण गर्न, शान्ति सुरक्षा कायम राख्न र सुरक्षा संगठनहरूको मनोबल उच्च राख्न अहोरात्र खटिरहेको श्रेष्ठले विज्ञप्तिमा भनेका छन्। साथै उनले यस संवेदनशील परिस्थितिमा यस्ता अफवाह नफैलाउन र नपत्याउन पनि सम्बन्धित सबै पक्षलाई अनुरोध गरेका छन्। जेनजी आन्दोलनबाट व्यक्त जनादेश स्वरूप यो सरकार गठन भएको हो। सामान्य परिस्थितिमा राष्ट्रको गहन जिम्मेवारी सम्हाल्न आउनुभएका गृहमन्त्री अर्याल आगामी निर्वाचन सम्पन्न गर्नका लागि वातावरण निर्माण गर्न, शान्ति सुरक्षा कायम राख्न र सुरक्षा संगठनहरूको मनोबल उच्च राख्न अहोरात्र खटिरहनु भएको छ। सबैलाई विविधै रहेको छ। उनले भनेका छन्, यस संवेदनशील परिस्थितिमा यस्ता अफवाह नफैलाउन र नपत्याउन पनि सम्बन्धित सबै पक्षलाई अनुरोध गरिन्छ। पूर्व सांसद तथा नेपाली कांग्रेसका नेता अभिशेष प्रताप शाहले लिपुलेख र लिम्पियाधुरा नेपाली भूमि रहेको र सो भूमिलाई अविलम्ब फिर्ता गर्न भारत सरकारसँग माग गरेका छन्। कपिलवस्तुको निर्वाचन क्षेत्र नम्बर 3 बाट 3 पटक सांसद भएका नेता शाहले फेसबुकमा नेपाली झण्डा राखेर स्ट्याटस लेख्दै सो माग गरेका हुन्। साथै भारतले सो भूमि फिर्ता गरी त्यहाँबाट सेना हटाउन समेत उनले अपील गरेका छन्। नेपाल भारत सम्बन्ध दिगो बनाउन भारतले नै यो कार्यको सुरुवात गर्नुपर्ने उनको माग रहेको छ। सरकार प्रमुख राजनीतिक दल र जेनजी युवाका प्रतिनिधिहरूबीच बुधबार सम्पन्न भएको त्रिपक्षीय बैठकमा गरिखाना देव पार्टीका अध्यक्ष मिराज ढुङ्गानाले 7 बुँदे माग प्रस्तुत गरेका छन्। मिराज ढुङ्गानाले पेश गरेको उक्त मागपत्रमा हालको संघीय संरचना बोझिलो र खर्चिलो भएको उल्लेख गरेका छन्। उनले प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्ने र गैर राजनीतिक विज्ञ समूहबाट प्रदेशको मन्त्रीहरू नियुक्त गर्ने व्यवस्था गर्नुपर्ने माग राखेका छन्। नागरिक स्तरको भ्रष्टाचार अनुसन्धान गर्न एक स्वतन्त्र निकाय गठन गरिनुपर्ने, देशको स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था लागू गर्नुपर्ने, नेपाली नागरिकता कायम राखेका विदेश स्थित नेपाली जनसंख्यालाई मतदान प्रदान गर्ने व्यवस्था मिलाउनु पर्ने, शहीद परिवार र घाइतेहरूका लागि उचित व्यवस्थापन गर्न तुरुन्तै आयोग गठन गर्नुपर्ने, जेनजीको आन्दोलनलाई तत्काल राजनीतिक जनआन्दोलन घोषणा गर्नुपर्ने लगायतका 7 बुँदे माग ढुङ्गानाले यसअघि सारेका छन्। एकताबद्ध वाम आन्दोलनका लागि पार्टीको एकता र कम्युनिस्ट आन्दोलनको एकता। म एकताबद्ध वाम आन्दोलनको कुरा गर्दैछु। कम्युनिस्ट आन्दोलनको एकता हाम्रो लागि जहिलेसुकै महत्वपूर्ण रहँदै आएको छ। 2017 सालपछि जब यो आन्दोलन विभाजित भएपछि नै एकताको प्रस्ताव धेरै महत्वपूर्ण रह्यो। आज पनि उत्तिकै महत्वपूर्ण छ। तर म एउटा सन्दर्भबाट सुरु गर्छु। हामीले जेठ 3 गते 2075 मा माओवादीसँग एकता गर्यौं। वैशाखको अन्तिमसम्म एकता नहुनेतर्फ जाँदै थियो, तर जेठ 3 गते फेरि हामीले एकता गर्यौं। पहिले केले रोकेको थियो र केही दिनमै भयो। निसन्देह त्यो समितिले बताउँछ कि त्यो एकता भागबण्डमा आधारित थियो, जसले गर्दा आम रूपमा हाम्रा समस्याहरू के हुन्, स्वयं माओवादी भित्रका समस्या के हुन्, नेकपा एमालेका समस्या के हुन्, नेकपा माओवादी केन्द्रको शक्ति के हो, हाम्रो शक्ति के हो भन्ने बारे लेखाजोखा नगरी दुवैको शक्तिको बढोत्तरी गर्ने र दुवैका कमी कमजोरीलाई हटाउने त्यो मूल्याङ्कनका साथ हामी अगाडि बढेका थियौं। बरु त्यो एकता नेताहरूको भागबण्डा भयो र त्यसै गरी त्यो समाप्त भयो। मैले एउटा लामो लेख लेखेको थिएँ, यसमा हरेकका कमजोरीहरू नेताहरूका स्वार्थका कारणले गर्दा यो एकता भयो। यसको संगठनात्मक, राजनीतिक र सैद्धान्तिक पाटोबाट जोड दिन सकिएन। छिटोभन्दा छिटो क्लियर गर्न सकिएन भने एकता गरिसक्यो, अब भए पनि हामीले त्यसलाई पूरा गर्न सकेनौँ भने यो दुर्घटनाग्रस्त हुनेछ, विभाजित हुनेछ। मैले एउटा प्रश्न लेखेको छु, विभाजित हुनेछ। यस्तो शक्ति विभाजित भएपछि राष्ट्रिय राजनीतिमा एउटा शून्यता आउनेछ र त्यो शून्यतालाई भर्नका लागि अन्त्य प्रयत्नहरू हुनेछन्। त्यसले कलर रेभोल्युसनको मञ्चन हुनेछ। मैले शब्दसहित लेखेको छु, कलर रेभोल्युसनको मञ्चन हुनेछ, सेनालाई आरती उतारिनेछ, यो मुलुकमा भयंकर डरलाग्दो द्वन्द्व बढ्नेछ। दुर्भाग्यले त्यस्तै भयो। अब परिस्थिति के हो भन्दा वाम आन्दोलनमा हाम्रो प्रयोगहरू असफल भए, माओवादीको प्रयोग असफल छन्, एमालेका प्रयोगहरू असफल भए र हाम्रा पनि प्रयोगहरू असफल भए। हाम्रा सफल भएका छैनन् वा छैनन् भनेर हामीलाई कसले के भन्यो, राष्ट्रपतिले बोलायो वा बोलाएन जस्ता कुराले पार्टीले आफ्ना उपलब्धि त्यति मिनिमाइज गर्न हुँदैन। हामीले पुनर्गठन र रूपान्तर भनेका थियौं, त्यहाँनिर के गर्यौं भन्ने कुराले नै हामीलाई बताउनेछ। यस अर्थमा यी तीनवटै शक्तिहरू एमाले, माओवादी, नेकपा एकीकृत समाजवादीको कारणले वाम आन्दोलन संकटमा छ। यी तीनवटै शक्तिहरू असफल भएका छन्, यी तीनवटै शक्तिका प्रयोगहरू असफल भएका छन्। यसको अर्थ हो यसको मुख्य नेतृत्व असफल भएको छ। वाम आन्दोलनलाई एकताबद्ध नपार्ने हो भने हामी डरलाग्दो अवस्थामा पुग्छौं। मैले हिजो ब्ल्याक होल भनेको छु, black hole, black hole, black hole, अब भयंकर अँध्यारो छ। हामीले हरेक पटक कठोर धक्का खाएका छौं। यो कुरालाई ध्यान गरिएला यो केन्द्रीय कमिटी हो, ध्यान देला भन्ने मलाई लाग्छ। आज दिउँसो 1 बजेबाट सुरु हुने भनिएको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक ढिलो गरी सुरु भएको छ। करिब 1:45 बजेबाट केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा बैठक सुरु भएको हो। यसअघि असोज 28 गतेदेखि सुरु भएको जारी बैठक कार्तिक 1 गतेबाट स्थगित भएको थियो। त्यो दिन पूर्व केन्द्रीय सदस्य एवं पूर्व मन्त्री ऋषिकेश गौतमको निधन भएकाले स्थगित भएको बैठक त्यसपछि सुरु भएको तिहार र छठ समेतलाई मध्यनजर गरेर कार्तिक 13 गते अर्थात् आजका लागि तोकिएको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र विध्वंसपछि विकसित घटनाक्रमबारे निर्णय लिन यो बैठक आह्वान गरेको कांग्रेसले जनाएको छ। यो बैठकमा नियमित 15औं महाधिवेशन वा विशेष महाधिवेशन गर्ने विषय बढी विवादित छ। असोज 28 गतेको बैठकमा सभापति शेरबहादुर देउवाले स्वास्थ्यको कारण देखाउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार सुम्पिएका थिए। त्यसपछि उनी केही दिन अघि विशेष उपचारका लागि सिंगापुर गइसकेका छन्। यता 15औं महाधिवेशनको तिथिमितिबारे संस्थापन इतर पक्षबीच ठूलो मतभिन्नता चलिरहेको छ। भारी वर्षाको पूर्वानुमानसँगै बाढी पहिरोको जोखिम बढेको भन्दै जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोक र सिन्धुलीले बीपी राजमार्गमा रात्रिकालीन सवारी सञ्चालनमा रोक लगाएका छन्। दुवै जिल्ला प्रशासनले बिहिबार छुट्टा छुट्टै सूचना जारी गर्दै बिहिबार र शुक्रबार राति राजमार्गमा सवारी चलाउन निषेध गरेका हुन्। काभ्रे पलाञ्चोकले जारी गरेको सूचना अनुसार कार्तिक 13 गते बिहिबार साँझ 5 बजेदेखि कार्तिक 14 गते शुक्रबार बिहान 6 बजेसम्मका लागि काभ्रे भन्ज्याङ भकुण्डेबेसी हुँदै सिन्धुली जाने सडक खण्डमा यातायात आवजावतमा रोक लगाएको छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालय सिन्धुलीले पनि कार्तिक 13 र 14 गते साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म खुरकोट बजारबाट काठमाडौँतर्फ जाने सवारी साधनको आगमनमा रोक लगाएको जनाएको छ। यद्यपि एम्बुलेन्स र अन्य अत्यावश्यक सेवाका सवारी साधनलाई भने सञ्चालनमा रोक लगाइने छैन। जल तथा मौसम विज्ञान विभागले कार्तिक 13 देखि 15 गतेसम्म बागमती प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको र त्यसबाट सिन्धुली र काभ्रे जिल्ला बाढी पहिरोको उच्च जोखिममा रहेको चेतावनी दिएपछि पूर्व सतर्कता अपनाइएको हो। काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठ र सिन्धुलीका सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीद्वारा जारी विज्ञप्तिमा सम्भावित मानवीय र भौतिक क्षति हुन नदिन यो निर्णय लिएको उल्लेख गरिएको छ। प्रशासनले वर्षातको अवस्था हेरी दिउँसोको समयमा पनि स्थानीय तथा ट्राफिक प्रहरीले जुनसुकै स्थानमा सवारी साधन रोक्न सक्ने जनाएको छ। साथै नागरिकहरूलाई अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन, विशेष गरी रातको समयमा यात्रा नगर्न र नदी किनार तथा पहिरोको जोखिम रहेका बस्तीहरूमा उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। दुवै जिल्लाका विपद व्यवस्थापन समिति, सुरक्षा निकाय, स्थानीय तह र सरकारवाला संस्थाहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। सडक डिभिजनलाई बीपी र अर्नीको राजमार्गमा तत्काल परिचालन हुने गरी डोजर, स्काभेटर लगायतका उपकरणहरू तयारी अवस्थामा राख्न पनि भनिएको छ।
एमालेबाट विभाजित भएको 3 वर्षमा नेकपा एकीकृत समाजवादी र माओवादीमा एकीकरण हुने कि त्यही पार्टीमा निर्माण गरेर बस्नेमा दोधारमा छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माओवादीसँग एकीकरण गर्ने प्रस्ताव गरिसकेका छन् भने झलनाथ खनाल, घनश्याम भूषाल लगायतका नेताहरू एमालेमा फर्किने कि त्यही पार्टी पुनर्गठन गरेर बस्ने भन्नेमा दोधारमा छन्। महासचिव घनश्याम भूषाल अहिले पनि त्यही पार्टी पुनर्गठन गरेर जानुपर्ने पक्षमा छन्। किसान श्रेष्ठ, भानुभक्त रेग्मी, प्रेम आले, धनबहादुर बुढा लगायतका नेता एमालेमा जाने गरी खुट्टा उचालेर बसेका छन्। महासचिव भूषालले पार्टी एकीकरण गर्ने हो भने पनि प्रचण्ड र नेपालले नेतृत्व छोड्नुपर्ने शर्त सारेका छन्। बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा नेकपा यसका अध्यक्ष नेपालले एमालेमा नजाने र नेतृत्व पनि नछाड्ने स्पष्ट पारेका छन्। माओवादीसँग पार्टी एकीकरण गर्ने गरी निर्णय लिन आयोजित केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले एमालेमा नजाने स्पष्ट पारेका छन्। उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि आफूहरूलाई अपमान गरिरहेका कारण त्यो पार्टीमा जानेहरूलाई राम राम मात्रै भन्न सकिने बताएका थिए। तर झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायतका नेताहरू भने त्यही पार्टी पुनर्गठन गर्ने र माओवादीमा नजाने अडानमा छन्। अध्यक्ष नेपालले राजनीतिक प्रतिवेदनमै माओवादीसँग मिल्न लागेको संकेत गरेका छन्। पार्टी पुनर्गठन गर्दा कायम गरिएको केन्द्रीय कमिटिको प्रथम बैठकबाट नै वामपन्थी शक्तिहरूबीच सहकारीको भावना विकास गर्नु र मोर्चा बनाएर काम गर्दै पार्टी एकताका आधारहरू निर्माण गर्नु पनि आजको एउटा महत्वपूर्ण राजनैतिक कार्यभार हो भन्ने प्रस्ताव पारित गरेको उल्लेख गर्दै पार्टी एकीकरण गर्न लागेको उल्लेख गरेका छन्। हाम्रो यही घोषित नीति अनुसार नै हामीले अहिलेको समाजवादी मोर्चा निर्माणको जोड गरेका हौं र त्यसका संलग्न रहेर काम गर्दै आएका हौं। समाजवादी मोर्चा मार्फत गरिएका काम पर्याप्त नहुन सक्छन्, तर यसले कतिपय अत्यन्त महत्वपूर्ण काम गरेको छ। उदाहरणको लागि 2081 चैत 15 गते भृकुटी मण्डपमा आयोजित प्रतिगमन विरोधी जनप्रदर्शनलाई लिन सकिन्छ। तसर्थ यस प्रकारको मोर्चाको महत्व छ भन्ने बिर्सनु हुँदैन। वाम एकताको सम्बन्धमा पनि हामीले सुरुदेखि नै क्रान्तिकारी कम्युनिस्टहरू, खास गरी समाजवादी कार्यदिशा र कार्यक्रम अँगालेका कम्युनिस्ट घटकहरूबीच एकता हुनुपर्ने कुरामा जोड दिँदै आएका हौं, उनले आफ्नो प्रतिवेदनमा भनेका छन्। उनले समाजवादी क्रान्ति सम्पन्न गर्नका निम्ति एउटा बलियो क्रान्तिकारी शक्तिको आवश्यकता पर्ने उल्लेख गर्दै एकताको वातावरण बनाउने गरी राजनीतिक प्रतिवेदन पेश गरेका छन्। माधव नेपाल पक्षधरका नेताहरू 99% नेताहरू माओवादीसँग एकता गर्ने पक्षमा रहेको दावी गर्दै आएका छन्। नेपालको प्रतिवेदन पनि त्यही अनुसार सुन्नमा आएको छ। बलियो क्रान्तिकारी शक्तिको निर्माण यहाँका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूबीचको एकताबाट नै हुन सक्दछ। तथापि स्पष्ट आधार निर्माण नभइकन पार्टी एकता हुन सक्दैन। पार्टी एकता हुनका लागि सबभन्दा पहिले पार्टीको नाम, मार्गदर्शक सिद्धान्त, संगठनात्मक सिद्धान्त, रणनीतिक लक्ष्य, क्रान्तिको कार्यक्रम, कार्यदिशा र कार्यनीति जस्ता मूलभूत विषयमा एकरूपता हुनुपर्दछ, अध्यक्ष नेपालले आफ्नो प्रतिवेदनमा भनेका छन्। बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा नेत्री रामकुमारी झाँक्रीले पार्टी एकीकरणकै लागि केन्द्रीय सदस्यहरू थप गरेको भन्दै आपत्ति जनाइसकेकी छिन्। महासचिव भूषालले पनि बिहिबारको बैठकमा खुलेर विरोध गरेका छन्। महासचिव भूषाल मात्र होइन, नेत्री झाँक्रीलाई वरिष्ठ नेता खनालले समेत साथ दिएपछि पार्टी विभाजन हुने संकेत देखा परिरहेको छ। दैलेखको ढुङ्गेश्वर गाउँपालिकाका वरिष्ठ लेखा अधिकृत टंकबहादुर कार्की विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा भ्रष्टाचार आरोपपत्र दायर गरेको छ। आयोगका अनुसार कार्कीले सडक स्तरोन्नति तथा निर्माण योजनाको अन्तिम बिल भुक्तानी गर्ने क्रममा सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस मागी लिएको प्रमाणित भएपछि उनलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कार्यवाहीको मागसहित मुद्दा दायर गरिएको हो। कार्कीले ढुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1, 2, 3, 4 र 5 पर्ने जर्सीचोक देउराली जडी सडक स्तरोन्नति योजनाको अन्तिम बिल भुक्तानीका लागि प्रक्रिया अगाडि बढाइदिने र सहजीकरण गरिदिने बहानामा सेवाग्राहीसँग घुस मागेको ठहर भएको आयोगले जनाएको छ। आयोगको टंगाल स्थित मुख्य कार्यालय र सुर्खेत कार्यालयबाट खटिएको संयुक्त टोलीले कार्कीलाई सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानपछि कार्कीमाथि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3(1) बमोजिमको कसुर कायम गर्दै बिगो बराबर जरिवाना र कैद सजाय माग गर्दै आज विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। बेमौसमी वर्षाले धान बालीमा क्षति पुगेपछि कपिलवस्तुका किसानहरू चिन्तित बनेका छन्। काट्ने अवस्थाको धान खेतमा पानी जमेको छ। यस्तै धान काटेर खेतमा छाडेका धान पानीले भिजेको र डुबेपछि किसानहरू चिन्तित छन्। बेमौसमी वर्षाले काट्न तयार रहेको धान समेत स्याहार्न नपाएर पानीले भिजेपछि मेहनत र लगानी खेर जान लागेको भन्दै किसानहरू चिन्तित बनेका हुन्। मंगलबार सामान्य वर्षा भएको थियो। बुधबार भने वर्षा भएन। बिहिबार भने बिहानैदेखि निरन्तर वर्षा छ। वर्षा जारी रहे धान खेतमा अझै क्षति पुग्ने कृषि प्राविधिक बताउँछन्। कृषि ज्ञान केन्द्र अनुसार जिल्लामा 62,907 हेक्टर खेतमा धान लगाइएको छ, जसमध्ये 25% मात्र धान काटिएको केन्द्रका प्रमुख घनश्याम चौधरीले बताए। दक्षिणी क्षेत्रभन्दा उत्तरी क्षेत्रमा धान काटिएको उनले बताए। काटेर खेतमै छाडिएको धान र खेतमा ढलेर डुबेका धानलाई वर्षाले क्षति गरेको उनले बताए। वर्षा नरोकिएर किसानहरूले थप क्षति बेहोर्नुपर्ने उनले बताएका छन्। विशेष गरी छिटो पाक्ने गोरखनाथ, राधा 4 र 64-44 जातका धानलाई वर्षाले क्षति पुर्याएको उनले बताए। उनले धान बालीमा क्षति भएको बारे पालिकाहरूसँग समन्वय गरी विवरण संकलन गरी जारी राखिएका छन्।
पालिकाहरूले क्षतिको विवरण संकलन गरेपछि वास्तविक अवस्था पत्ता लाग्ने बताएका छन्। काट्न तयार रहेको छिटो पाकेको बाली ढलेर पानीले भिजाउँदा धान खेतमा नोक्सान भएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 3 का शिववाडका किसान गंगाराम पासीले आफूले पाकेको धान खेतमा सुक्नलाई छाडेको धान पुरै पानीमा डुबेर बर्बाद भएको बताएका छन्। चालु आर्थिक वर्षको 3 महिनामा वीरगञ्ज नाका भएर रु 38 अर्ब 9 करोड मूल्य बराबरको पेट्रोलियम पदार्थ आयात गरिएको छ। Diesel, petrol, liquefied petroleum gas LPG, aviation turbine fuel ATF र मट्टीतेल आयातबाट रु 16 अर्ब 12 करोड राजस्व संकलन भएको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा रकमको आधारमा 5 थरीका पेट्रोलियम पदार्थको आयातमा रु 1 अर्ब 6 करोड रकमले कमी आएको बताइएको छ। जबकि गत आर्थिक वर्षको 3 महिनाको अवधिमा भने रु 39 अर्ब 15 करोड रुपियाँ पर्ने पेट्रोलियम पदार्थको आयात हुँदा 16 अर्ब 7 करोड राजस्व संकलन भएको छ। भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णुप्रसाद ग्यावलीले चालु आर्थिक वर्षको 3 महिनामा पेट्रोलियम पदार्थको आयातमा केही कमी आएको बताएका छन्। वीरगञ्ज भन्सार कार्यालयका चालु आर्थिक वर्षको असोज मसान्तसम्म रु 15 अर्ब 72 करोड मूल्य पर्ने 1,74,924 किलो लिटर डिजेल आयात भएको छ। सो डिजेल आयातबाट रु 6 अर्ब 96 करोड राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षको 3 महिनामा रु 10 अर्ब 72 करोड मूल्य पर्ने 1,25,380 किलोलिटर पेट्रोल आयात भएको छ। सो पेट्रोल आयात हुँदा रु 7 अर्ब 9 करोड राजस्व संकलन भएको छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा रु 7 अर्ब 49 करोड मूल्य पर्ने 7 करोड 39,77,271 किलोग्राम एलपी ग्यास आयात भएको हो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको आसन्न महाधिवेशन तथा संगठनात्मक तयारीबारे कार्यवाहक सभापतिलाई चारवटा वैकल्पिक प्रस्ताव पेश गरेका छन्। शर्माले प्रस्तुत गरेका प्रस्तावहरूमा पार्टीको विधान, समयसीमा र संगठनात्मक आवश्यकता अनुसार महाधिवेशन आयोजनाका फरक फरक विकल्प समेत समावेश भएका छन्। पछिल्लो विकल्पका रूपमा शर्माले महामन्त्री गगन थापाद्वारा प्रस्तावित मंसिर 27 गतेदेखि 29 गतेसम्मको कार्यतालिका केन्द्रीय समितिमा प्रस्तुत गरी पारित गर्ने उल्लेख गरेका छन्। उनले भनेका छन्, सभापतिज्यूले जुन उचाइबाट हेर्नुभयो हामीले त्यो पछ्याउँ, व्यक्तिगत वा समूहगत आग्रहभन्दा माथि उठेर काम गरौं। दोस्रो विकल्पका रूपमा उनले विशेष महाधिवेशनलाई राखेका छन्। उनले भनेका छन्, यदि मंसिर मसान्तसम्म नियमित महाधिवेशन गर्न समय अपर्याप्त ठहर भए पार्टीले विधानको धारा 17(2) बमोजिम केन्द्रीय समितिले चाहेमा विशेष महाधिवेशन मंसिर मसान्तभित्रै बोलाउनेछ। त्यस्तै तेस्रो विकल्प विधानको दफा अनुसार 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको लिखित माग आएमा मंसिर मसान्तभित्रै विशेष महाधिवेशन आयोजना गर्नेछ। अनि चौथो विकल्प चाहिँ माथिका विकल्पहरूमा सहमति जुट्न नसके नियमित महाधिवेशनलाई नै प्राथमिकता दिँदै समय विस्तार गर्ने र पुस 16 देखि 19 गतेसम्म आयोजना गर्ने उल्लेख छ। शर्माले भनेका छन्, पुस 16 ऐतिहासिक दिन हो। जननायक बीपी कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्किएको मिति। बैठक तयारीका लागि निर्वाचन समिति पुनर्गठन, विधान संशोधन मस्यौदा समिति गठन, महाधिवेशन तयारी सम्बन्धी अन्य उपसमिति गठन लगायतका प्रस्ताव शर्माका छन्। त्यस्तै महामन्त्री शर्माले फागुन 21 का लागि घोषित प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा भनेका छन्, संवैधानिक प्रश्नको निरूपण सर्वोच्च अदालतले गर्नेछ, त्यसपछि ठोस टुङ्गो लाग्नेछ। अन्तिम निर्णयको प्रतीक्षा गर्दै फागुन 21 को तयारीमा पार्टी लाग्ने निर्णय गर्नुपर्छ। महाधिवेशन प्रतिनिधि चयनसँगै प्रत्येक निर्वाचन क्षेत्रबाट क्षेत्रीय प्रतिनिधिले कम्तीमा एक महिला सहित 3 जना उम्मेद्वारको नाम फागुन 21 गतेका लागि सर्वसम्मत वा निर्वाचन प्रक्रियाबाट सिफारिस गर्ने प्रस्ताव राखिएको छ। पार्टीलाई राष्ट्रिय राजनीतिमा सही ट्र्याकमा ल्याउन सबै राजनीतिक दलहरूसँग संवाद सुरु गर्ने तयारीसहित जेनजी युवाहरूसँग संवादका लागि 3 सदस्यीय कार्यदल गठन गर्न पनि शर्माले सुझाएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले जेनजी प्रदर्शनका क्रममा घुसपैठ भएर न्यायालय र प्रहरी प्रशासनमाथि प्रहार भएको बताएका छन्। प्रेस चौतारी नेपाल दाङ शाखाले आज घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले न्यायालयमाथिको आक्रमण सामान्य नभएकाले निष्पक्ष छानबिन गरी आक्रमण गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्नेमा जोड दिएका छन्। उनले न्यायालय र प्रहरी प्रशासनमाथि प्रहार नेपालको कानुनी व्यवस्थालाई खलबलाउने षड्यन्त्रको परिणाम भएको टिप्पणी गरेका छन्। जेनजी प्रदर्शनका क्रममा उठाइएका माग जायज छन्। युवाको मागलाई सम्बोधन गर्न सबै दल सकारात्मक हुनु जरुरी छ। सुशासन र भ्रष्टाचार विरुद्धको माग राख्दै गरिएको प्रदर्शनमा स्वार्थी तत्त्वले घुसपैठ गरेर इतिहास मेटाउने प्रयास गरियो। महासचिव पोखरेलले भने युवाको आकांक्षा बुझेर मुलुकमा सुशासन कायम गरी कानुनी राज्य स्थापना सबैको सहकार्य र समन्वय आवश्यक छ। जेनजी प्रदर्शन दबाउन प्रहरी र न्यायालयको कुनै भूमिका नभएको उनले धारणा राखे। न्याय प्रणालीमा कमजोर बनाएर देशलाई कमजोर बनाउन खोजिएको उनको भनाइ छ। प्रदर्शनका नाममा प्रहरीका हतियार लुटिनुका साथै कैदीबन्दी बाहिर रहेकाले असुरक्षा बढेको भन्दै पोखरेलले त्यस्तो आम नागरिकमा भय र त्रास फैलिएको बताएका छन्। भने स्थानीय तह, मालपोत अदालत, यातायात, राजस्व कार्यालय लगायत सरकारी तथा निजी सम्पत्तिमा क्षति पुगेको छ। गत भदौ 23 र 24 गतेको घटनाको छानबिन तटस्थ र निष्पक्ष ढंगले गर्नुपर्दछ। प्रेस चौतारी नेपाल दाङ शाखाका अध्यक्ष सुधा सुमन ढकालको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रम सञ्चालन सचिव निमुसंगम घरतेले गरेका थिए।
नेकपा एमालेका नेता महेश बस्नेतले पार्टीभित्र नेतृत्व चयन र भावी दिशाबारे चर्किएको बहसप्रति सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका छन्। बस्नेतले केपी ओलीलाई लिएर चुनावमा जान सकिँदैन भन्ने वरिष्ठ नेत्री अष्टलक्ष्मी शाक्यको भनाई उद्धृत गर्दै कसैको नेतृत्वमा जान सकिन्छ त भन्दै व्यङ्ग्यात्मक प्रश्न उठाएका छन्। आगामी निर्वाचनमा केपी शर्मा ओलीको व्यक्तित्व पार्टीका लागि उपयुक्त हो कि अष्टलक्ष्मी शाक्य, विद्या भण्डारी, युवराज ग्यावली, ईश्वर पोखरेल वा योगेश भट्टराईको अनुहार लिएर अघि बढ्दा राम्रो होला, उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनका अनुसार आगामी मंगिर 27, 28 र 29 गते पोखरामा हुने एमाले महाधिवेशनले यस विषयमा छिनोफानो गर्नेछ। बस्नेतले लेखेका छन्, सो अधिवेशनमा आफ्नो वैकल्पिक क्षमता देखाउन नसक्ने, खाली नेतृत्वको विरोध गर्ने पंक्तिका नेताहरूको वास्तविक हैसियत अब देखिनेछ। उनले पार्टीभित्रका केही नेताहरूले बाहिर प्रभावकारी देखिए पनि भित्रभित्र गुटबन्दी र अवसरवादी भूमिका खेलिरहेको संकेत गरेका छन्। बस्नेतका शब्दमा अब परिस्थिति प्रतिकूल बनेको बेला यही मौका हो भनेर अध्यक्ष केपी शर्मा ओलीलाई विस्थापित गर्ने, पार्टी बदनाम गराउने र आफ्ना लाभका प्राप्तितर्फ लाग्ने कराउन थालेका हुन् कि अन्त्यमा उनले लेखेका छन्, आम कार्यकर्ताले विवेकपूर्ण फैसला गर्ने समय आएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा छाडेर नयाँ दल घोषणा गरेका रेशम चौधरी सहितका नेताहरू निर्वाचन आयोगमा पुगेका छन्। नागरिक उन्मुक्ति पार्टी नेपाल नामक पार्टी घोषणा गरेका चौधरी बिहिबार दल दर्ताको प्रयोजनका लागि निर्वाचन आयोग पुगेका हुन्। उनीसहित अन्य नेताहरू एउटै पोसाकमा निर्वाचन आयोगमा पुगेका हुन्। उनीहरूले अहिले दल दर्ताको आवश्यक कागजात आयोग समक्ष पेश गर्न लागेका हुन्। पार्टीको चुनाव चिन्ह भने जाँतो माग गरिएको छ। चौधरीसँग डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी परित्याग गरेका अब्दुल खान पनि आयोग पुगेका छन्। अब्दुलसँगै थप 5 जना केन्द्रीय नेताले असोजको पहिलो साता जनमत छोड्ने निर्णय गरेका थिए। टिकापुर घटनापछि भूमिगत रूपमा भारी मतले चुनाव जितेका रेशमले पछि आफै संरक्षण भएर पार्टी खोलेका थिए। पछिल्लो समय विभिन्न राजनीतिक मुद्दाहरूमा श्रीमती समेत रहेकी पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँग उनको विवाद बढिरहेको थियो। श्रेष्ठ र चौधरीको समूह फरक फरक थियो। प्रहरीले काठमाडौँको तारकेश्वर नगरपालिका 5 गोलढुङ्गा फुलबारी गेट नजिक धारिलो हतियार देखाई लुटपाट गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 5 का 26 वर्षीय सूर्यबहादुर घलान र सिन्धुलीको दुधौली नगरपालिका 10 का 23 वर्षीय मनोज चौधरीलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख दानबहादुर कार्कीले जानकारी दिए। उनीहरू काठमाडौँको बडा नीलकण्ठमा बस्दै आएका थिए। उनका अनुसार बुधबार कार्तिक 12 गते राति गोलढुङ्गा फुलबारी गेट नजिक गोकर्णेश्वर नगरपालिका 5 का 19 वर्षीय श्रवण तामाङ सडक किनारामा बा प 02 050 प 1602 नम्बरको मोटरसाइकल रोकेर बसिरहेका थिए। त्यही बेला बा 4 2 प 40 69 नम्बरको मोटरसाइकलमा सर दुईजनाले धारिलो हतियार देखाई उनीसँग रहेको कालो रङको झोला लुटेर फरार रहेको आरोपमा पक्राउ गरिएको हो। उनीहरूका साथबाट बा प्र 02 050 प 1602 नम्बरको मोटरसाइकलको बिलबुक, मोटरसाइकलको चार्जर, घरको चाबी, रोलेक्स लेखेको घडी एक थान, नगद 3000 रुपियाँ, खुकुरी, रेडमी कम्पनीको मोबाइल, बोबो लेखिएको कालो रङको झोला एक थान, ट्रमाडोल लेखिएको लागु औषध 30 थान, बा 4 2 प 40 69 नम्बरको रातो कालो मोटरसाइकल बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका आरोपितलाई प्रहरी वृत्त बालाजुमा राखिएको छ र घटनाका लागि थप अनुसन्धान जारी रहेको प्रमुख कार्कीले जानकारी दिएका छन्। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 34.22 अङ्कले बढेको छ। यसअघि लगातार 3 कारोबार दिन बढेको नेप्से बुधबार भने सामान्य करेक्सन भएको थियो। बुधबार 2566.16 बिन्दुमा झरेर रोकिएको नेप्से परिसूचक यस दिन 2600.38 अङ्कमा उक्लिएर रोकिएको छ। आज सेन्सिटिभ इन्डेक्स 5.86 अङ्कले बढेको छ भने फ्लोइट इन्डेक्स 2.37 अङ्क र सेन्सिटिभ फ्लोइट इन्डेक्स 1.93 अङ्कले बढेको छ। यस दिन परिसूचक बढेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। आज कुल 319 स्टकको 53,112 पटकको कारोबार मार्फत 7 अर्ब 51 करोड 39 लाख 38,743 रुपियाँ कारोबार भएको 2 करोड 60 लाख 10,718 किता सेयर कारोबार भएको छ। यसअघि बुधबार 5 अर्ब 45 करोड 97 लाख 67 हजार रुपियाँ बराबरको 1 करोड 15 लाख 1 हजार किता सेयर कारोबार भएको थियो। यस दिन दुई स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड र उन्नति सहकारी लघुवित्त संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। गुराँस लघुवित्तको सेयर प्रतिकिता 10% बढेर 23.10 रुपियाँमा अन्तिम कारोबार भएको छ भने उन्नति सहकारी लघुवित्तको सेयर पनि मूल्य प्रतिकिता 10% नै बढेर 2002.10 रुपियाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै यस दिन सुपर my hydro power Ganpati लघुवित्त र पिपुल्स हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9% भन्दा धेरै बढेको छ। आज एनआइएलबीएल सबल फन्डको इकाइ मूल्य सर्वाधिक घटेको छ। यस म्युचुअल फन्ड 5.70% घटेको हो भने सानिमा ग्रोथ इकाइ मूल्य 5.24% घटेको छ। कारोबार रकमका आधारमा यस दिन हिमालयन बैंकको संस्थापक सेयर सर्वाधिक बढेको छ। सो कम्पनीको यस दिन 1 अर्ब 66 करोड 50 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका कुल 13 उपसमूह मध्ये यस दिन 12 उपसमूहको परिसूचक बढेको छ भने म्युचुअल फन्ड समूहको परिसूचक घटेको छ। यस दिन हाइड्रो पावर उपसमूहको परिसूचक सर्वाधिक 2.67% बढेको छ। विकास बैंक, वित्त, लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको हो। कप्तान रोहित पौडेलको संघर्षपूर्ण शतकको मद्दतले नेपालले युएई सामु 234 रनको लक्ष्य लिएको छ। युएईमा जारी आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको अन्तर्राष्ट्रिय एक दिवसीय खेलमा नेपालले निर्धारित 50 ओभरमा अल आउट हुँदै 223 रन जोडेको हो। नेपालले यो स्कोर जोड्ने क्रममा कप्तान रोहितले संघर्ष गरेर 130 बलमा 109 रन जोडे। नेपालको इनिङ प्रारम्भिक ओभरमा लयमा देखिएको थियो, तर 23 रन जोडेको अवस्थामा पाँचौं ओभरमा पहिलो बलमा व्यक्तिगत 7 रन जोडेका ओपनर कुशल भुर्तेल आउट भएपछि नेपाली इनिङ दबावमा आयो। लगत्तै इनिङमा 26 रन मात्रै जोडिएको अवस्थामा 3 रन मात्रै जोडेको भीम सार्की पनि आउट हुन पुगे। त्यसपछि ओपनर आसिफ शेख र कप्तान रोहित बीच सुस्त गतिमा भए पनि महत्वपूर्ण 34 रनको साझेदारी भएको थियो। पहिलो ड्रिङ्क्स ब्रेक लगत्तै 18औं ओभरमा 35 रन बनाएका आसिफ आउट हुन पुगे। उनी आउट हुँदा नेपालको स्कोर 61 रन मात्रै थियो। त्यसपछि चौथो विकेटका लागि कप्तान रोहित र आरिफ शेख बीच 70 रनको महत्वपूर्ण साझेदारी भयो। 33औं ओभरमा आरिफ 27 रन जोडेर आउट भए। त्यसपछि क्रिजमा आएका दिपेन्द्र सिंह ऐरीले पनि कप्तान रोहितसँग 54 रनको महत्वपूर्ण साझेदारी गरे। 42औं ओभरमा 23 रन जोडेर दिपेन्द्र रन आउट हुन पुगे। उनी आउट हुँदा नेपालको स्कोर 185 रनसम्म पुगेको थियो। त्यसपछि क्रिजमा आएर गुलशन झा 0 रनमै आउट भए। त्यसपछि आएका सोमपाल कामी 6, करण केसील 13 र सन्दीप लामिछानेले 3 रन जोडे। युएईका लागि जाहिद अलीले 4, जुनैद सिद्दिकी 3 र मोहम्मद रसिद र हैदर अलीले 1-1 विकेट लिएका थिए। चीनको अन्तरिक्ष एजेन्सीले भोलि अक्टोबर 31मा प्रक्षेपण हुने अन्तर्राष्ट्रिय मिसनमा अन्तरिक्ष यात्रीसँगै चारवटा मुसा पनि पठाउने घोषणा गरेको छ। ती मुसाहरूमा 2 पोथी र 2 भाले हुनेछन्। चिनिया अन्तरिक्ष एजेन्सीका अनुसार ती मुसाहरूमाथि अन्तरिक्षमा परीक्षण गरिनेछ। उनीहरूमाथि अन्तरिक्षमा महसुस हुने भारहीनताको प्रभावको अध्ययन गरिनेछ। समाचार एजेन्सी एपीका अनुसार यो अन्तरिक्ष मिसन शुक्रबार राति प्रक्षेपण गरिनेछ। यस अन्तर्गत 3 अन्तरिक्ष यात्री चीनको तियाङोङ स्पेस स्टेशनबाट उडान भर्नेछन्। तीमध्ये 32 वर्षीय फ्लाइट इन्जिनियरिङ वु फेइ पनि सामेल हुनेछन्, जो यस मिसनमा गएपछि चीनका सबैभन्दा कान्छा अन्तरिक्ष यात्री बन्नेछन्। ती अन्तरिक्ष यात्रीहरू 6 महिनासम्म चिनिया अन्तरिक्ष स्टेशनमा बसेर त्यहाँ शोध गर्नेछन्। समाचार एजेन्सी एपीका अनुसार चिनिया अन्तरिक्ष एजेन्सीले बिहिबार उनीहरू 2030 सम्ममा आफ्ना अन्तरिक्ष यात्रीहरूलाई चन्द्रमामा अवतरण गराउने दिशामा सही काम गरिरहेको बताए। एजेन्सीका प्रवक्ता झाङ जिङबोले हाम्रो निर्धारित लक्ष्य छ कि 2030 सम्ममा चीनले चन्द्रमाको सतहमा एक व्यक्तिलाई उतार्नेछ। उनले यससँग सम्बन्धित अनुसन्धान र विकास रिसर्च एन्ड डेभलपमेन्टको काम सही दिशामा अगाडि बढिरहेको पनि बताएका छन्। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार अमेरिकी सेनालाई परमाणु हतियारको परीक्षण फेरि सुरु गर्न आदेश दिएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ता सुरु हुनुभन्दा केही मिनट अघि उनले सामाजिक सञ्जालमा यस्तो घोषणा गरेका हुन्। ट्रम्पले बिहिबार देशको डिपार्टमेन्ट अफ वारलाई परमाणु हतियारको प्रक्षेपण थाल्ने आदेश दिएका छन्। ट्रम्पको यो निर्णय रुस र अरू देशले हालै गरेका परमाणु परीक्षण पछिको हो। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै आफ्नो पहिलो राष्ट्रपति कार्यकालमा अमेरिकाका सबै परमाणु हतियारको पूर्ण अपडेट र नवीकरण गरिएको बताएका थिए। उनले भने, संयुक्त राज्य अमेरिकासँग कुनै पनि देशभन्दा बढी परमाणु हतियार छन्। यो उपलब्धि मेरो पहिलो कार्यकालमा हासिल गरिएको थियो। यद्यपि ट्रम्पले यी हतियारको भारी विनाशकारी शक्तिका कारण परीक्षण गर्न घृणा लाग्ने बताए, तर मौजुदा विश्वव्यापी परिस्थितिमा आफूसँग कुनै विकल्प बाँकी नरहेको उनले जिकिर गरे। ट्रम्पले परमाणु शक्तिको मामिलामा रुस दोस्रो सबैभन्दा ठूलो देश भएको उल्लेख गरेका छन्। यो मामिलामा चीन हाल निकै पछाडि रहेको उनको भनाइ छ। उनले लेखेका छन्, रुस दोस्रो स्थानमा छ र चीन धेरै टाढा तेस्रो स्थानमा छ, तर अबका 5 वर्षमा चीन बराबरीमा आउनेछ। अरू देशले परमाणु परीक्षण गरिरहेका बेला अमेरिकाले पनि बराबरीका आधारमा यस्तो गर्नुपर्ने उनले जिकिर गरेका छन्। एपीका अनुसार अमेरिकी सेनाले नियमित रूपमा आफ्नो परमाणु हतियार बोक्न सक्ने मिसाइलको परीक्षण गरिरहन्छ, तर प्रतिबन्धका कारण अमेरिकाले सन् 1992 पछि परमाणु हतियारको परीक्षण गरेको छैन। हाल 33 वर्षपछि ट्रम्पले यस्तो आदेश दिएका हुन्। अमेरिका व्यापक परमाणु परीक्षण निषेध सन्धिको हिस्सा हो। सन्धिको सबै परमाणु विस्फोटक परीक्षणमा रोक लगाउँछ। यद्यपि अमेरिकाले औपचारिक रूपमा यो सन्धि कहिले मन्जुर गरेको छैन। अर्कोतर्फ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2023मा एउटा कानूनमा हस्ताक्षर गरेका थिए। त्यस अन्तर्गत रुसले सीटीबीटी सन्धिबाट आफ्नो स्वीकृति फिर्ता लिएको थियो ताकि ऊ अमेरिकासँग समान स्थितिमा रहन सकोस्। ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्, अरू देशहरूको परीक्षण कार्यक्रमका कारण मैले बराबरका आधारमा हाम्रो परमाणु हतियारहरूको परीक्षण सुरु गर्न युद्ध विभागलाई निर्देशन दिएको छु। यो प्रक्रिया तत्काल सुरु हुनेछ। सी जिनपिङसँगको भेटवार्ताका क्रममा एक रिपोर्टरले चिच्याएर ट्रम्पलाई यो पोस्टका बारेमा सोधेका थिए, तर उनले त्यसलाई व्यवस्था गरिदिए। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।